विशेष गरी म यहाँ एउटा विषय लिएर हजुर समक्ष उपस्थित भएको छु। त्यो के हो भने पहाडमा यताउति रङ्गी चङ्गी झालक झिलिक त चलिरहेको छ, हौसी चलिरहेको छ, फुटबलहरू चलिरहेको समय हो, साङ्गीतिक कार्यक्रमहरू त झन् कति हो कति होइन, लछेप्रै ठाउँ ठाउँमा मनोरञ्जनको केही कमी छैन। गाउँ गाउँमा कलाकारहरू ल्याएर मनोरञ्जन दिने काम भइरहेको छ। राजनीति गर्नेहरूले पनि मैले यो गरेँ भनेर आफ्नो उपलब्धि देखाइरहेको समय हो। राजनीति गर्नेहरूले पनि राजनीतिक करियर, आफ्नो राजनीतिक पेसागत राजनीतिलाई बढोत्तरीको निम्ति त्यसको के भन्नु अब त्यसलाई अगाडि बढाएर लानको निम्ति धेरै नेताहरूले आफ्नो चुनावी अभ्यासहरू अहिलेदेखि नै सुरु गरेका हामीले त आभास गरिरहेको छौँ। धेरैजना युवाहरूले झन्डा लगाउने काम पनि पाए, धेरैजना युवाहरू झन्डा लाएर थाकेर बसिरहेको स्थिति, धेरैजना नेताहरू पहाडमा दाल नगलेर तराईतिर जाँदै गरेको स्थिति, धेरैजना नेताहरू आफ्नो एमएलए को कुर्सी बचाउनुमा व्यस्त। तर पहाडलाई, हाम्रो मातृभूमिलाई, हाम्रो माटोलाई यो सब चाहिएको होइन। हामीलाई अहिले के चाहिएको भने हामीलाई यो जमिनबाट बिरानो बनाइने ठुलो षड्यन्त्र चलिरहेछ। यो षड्यन्त्रमा कोही पनि होइन, हाम्रो आफ्नैहरू सामेल छन्, यो हाम्रो आफ्नैहरू सहभागी छन्। उनीहरूलाई लाग्छ यो षड्यन्त्र होइन, यो त बडो राम्रो वरदान हो भन्ने लागेको स्थिति छ। पहिलो 5 डिसिमलको समयमा सरकार र स्थानीय सरकारको जिटिएको के गल्ती भयो भनेदेखि उनीहरूले ठुलो घोषणा गरेर यो ठिक हो भनेर यिनीहरूले 5 डिसिमलको काम सुरु गर्ने हुँदा, सर्वे गर्ने हुँदाखेरि मासमा सामूहिक विद्रोह भयो, सामूहिक विरोध भयो त्यसको विरुद्धमा होइन, तर्कहरू भए, कार्यक्रमहरू आयोजना गरियो, किनभने त्यो जायज कुरो थियो माटोको, अनि माटोमाथि हामी उभिएको माटोमाथि हाम्रो आफ्नै अस्तित्व कमजोर बनाउने प्रकारको योजना अथवा सरकारी नीति अगाडि आउँदा विरोध हुनु जायज कुरो हो। हामीले गऱ्यौँ, तपाईँ हामी सबैले गऱ्यौँ, बिक्रम आदिले मात्रै गरेन, वन्दना राईले मात्रै गरेन होइन, यो इन्डिभिजुअलहरूले मात्रै होइन, पार्टीमै बसेर पनि यसको धेरै विरोध भयो। किनभने त्यति बेला विरोध गर्ने ठाउँ थियो, विरोध गर्नको निम्ति पर्याप्त कुराहरू बुझियो, हामीले बुझायौँ पनि, हामी आफैले कतिले धेरैले बुझे पनि, बाँड्ने जबरजस्ती कोसिस भयो, तर त्यो असफल बनायौँ। तपाईँ हामी मिलेर हामीले हाम्रो अस्तित्व बचायौँ। फेरि एकपल्ट त्यो सङ्कट आयो। तर यसपल्ट चालाकी के गरेको छ भने सरकार पक्षले, जिटिएले पनि अनि राज्य सत्ताले पनि के गरेको छ भने हल्लै गरेको छैन। यहाँ हल्ला गर्ने भनेको दुईजना व्यक्ति हो, एकजना ज्योति कुमार मुखिया, एकजना एसपी शर्मा। यी दुईटाले मात्रै राम्रो राम्रो, अरू कोही पनि बोलेको छैन। यिनीहरूले सुटुक सुटुक आफ्नो क्याडरहरू लगाएर, पार्टीको कार्यकर्ता लगाएर, अनि प्रधान, पञ्चायत प्रधानको नाममा पार्टीको नक्कुरहरू भएर जो जो पञ्चायतमा बसेको छ, जनप्रतिनिधि भएर बसेर पार्टीको नक्कुर जस्तो, राज्य सरकारको नक्कुर जस्तो भएर काम गर्दैछ पञ्चायत प्रधानहरूले। यिनीहरू लगाएर, सबै होइन तर यस्ताहरू लगाएर क्याडरहरूलाई काने खुसी गर्नु लगाएर लाटा लठेप्रोहरूलाई फकाएर भित्रभित्र यो चाहिँ एकदमै साइलेन्ट कन्सपिरेसी चल्दैछ। तपाईँ हामीले महसुसै गर्न सकिरहेछौँ। हामीले के सोच्दैछौँ भने गाउँमा बसेर एट होइन बाँड्नु आयो भने भइहाल्छ, भित्रभित्रै मान्छेलाई मानसिक दबाब दिएर होइन, वैचारिक हिसाबले उसलाई दिग्भ्रमित बनाएर उसको विचार छ नि यो ठिक होइन म थाप्दिनँ भन्ने विचार बनिसकेको छ पहिलोचोटि नै 23-24मा नै। अब अहिले 25मा आएर यिनीहरूले के गर्दैछन् भने त्यो विचारलाई थाप्दिने गलत हो भन्ने विचारलाई पल्टाएर सम्झाएर म्यानिपुलेट गरेर उसको विचारलाई दिग्भ्रमित बनाएर चाहिँ फेरि थाप्छु भन्ने खालको स्थितिमा ल्याउने कोसिस चल्दैछ। यति बेला मै हुँ भन्ने तथाकथित महान नेताहरू, तथाकथित जातिको आश, जातिको होपहरू होइन, तथाकथित महामहिमहरूको पार्टीले, सङ्गठनले त कार्यक्रम पो फ्याँक्नु पर्ने देशको विरुद्धमा होइन र? सत्ताले त सजिलैसँगले तल्लो दर्जाको तलाको भुइँको जनतालाई त दिग्भ्रमित बनाइसके त।
बुझ्ने त उम्लिनु पर्ने होइन, बुझ्नेलाई त आफ्नो विपक्ष के भन्नु, आफ्नो विरोधको कुराहरू त अगाडि ल्याउनु पर्ने होइन, छैन त। अब म के भन्न चाहन्छु भने अरूको म जान्दिनँ, आफ्नो जिम्मेवारी पुरा गर्छु म, होइन। मैले एडभोकेट वन्दना राई दिदीको स्टेटमेन्ट हेरेँ, अप टु the mark हुनुहुन्छ उहाँ। उहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु हाम्रो अब गोर्खा सेवा सेनाको पक्षबाट। उहाँले जनाउनु भएको छ, जनाउनु हुँदैछ उहाँले अहिले पनि। अनि अब यहाँ के भयो भने यो 2025मा चाहिँ षड्यन्त्र के भयो भने यो षड्यन्त्र विषयमा, यो राज्यको नीति विषयमा कुनै चर्चालाई प्लेटफर्ममा ल्याइएकै छैन। मिडियाको अगाडि यो चर्चा र तर्क अनि डिबेट भएकै छैन, बुझ्नु हुँदैछ नि। डिबेट नभइसकेपछि चाहिँ एक पक्षले म्यानिपुलेट गर्दै गर्दै उनीहरूले काम छिराउन आँटिसके, होइन। जस्तै मर्माको ग्राम पञ्चायत प्रधानले अहिले त नाप्दै गरौँ न के हुन्छ नि भनेर तल नाम्सु बगरमा नापेछ, हेर्नुहोस् है जमिन। नाम्सु बगरको ल बलुवा ढुङ्गा बेच्नुसम्म फुर्सदै छैन, उनीहरूलाई पत्तै छैन के गल्ती गर्दैछ भनेर। पढे लेखेकाहरू छ कि छैन त मलाई थाहा छैन, पढे लेखेकाहरू छ भने उनीहरूले आमा बाउलाई बुझाउनु, पढ्नु जान्दैछ होला नि त, अङ्ग्रेजी पढेकोहरू होला, दुई चारवटा नोटिफिकेसन पढ्दा थाहा हुन्छ त। त्यो त्यस्तो असजिलो अङ्ग्रेजी पनि छैन। यो अन्तिम जुन चाहिँ नोटिफिकेसन थियो त्यो बाहेक अरू त सिम्पलमै लेखेको छ। अब यसरी भित्रभित्र यो यिनीहरूले सफल पार्नु आँटेको स्थिति छ। त्यस कारणले गर्दा म गोर्खा सेवा सेनाको पक्षबाट जो जो व्यक्तिहरूले, जो जो पार्टीहरूले, जो जो पद अधिकारीहरूले यो सही हो भन्दैछ, म तपाईँहरूलाई चुनौती दिन्छु, डिबेट होस् यसमा। फेरि जसरी पछिल्लो समयमा, जसरी 2023-24मा, जसरी विगतको दिनमा यही सन्दर्भमा यही मुद्दामा तर्क भएको थियो, तीन चारवटा जग्गामा तीन चारवटा तरिकाले हामीले तर्क गरेको थियौँ, हुनुपर्छ यो सही हो भन्नेहरू पनि आएका थिए, हुनु हुँदैन यो गलत हो भन्ने हामी पनि थियौँ त्यहाँनिर। तर्क ल्याउनुहोस्, अब डिबेट हुनुपर्छ यो सम्बन्धमा। सुटुक सुटुक गर्नु पाउँदैन, सुटुक सुटुक हुन्छ भने हामी पनि अब सुटुक सुटुक गाउँ छिर्नुपर्ने स्थिति आयो। तर हामी त सङ्गठित छैनौँ नि त, सङ्गठन भएको नेताहरू त व्यस्त छ नि त अहिले। तपाईँलाई थाहा छ त केमा व्यस्त छ, 26 आयो, म्युनिसिपालिटी आयो, योहरूलाई सत्तै मात्रै चाहिएको छ, योहरूलाई सत्ता बाहेक आँखा अगाडि केही आउँदैन, योहरूलाई सत्ता दिएर एक एकवटा म्युनिसिपालिटी दिएर चलाउँदै गर्न भोलि गएर म तिमीहरूलाई जिटिएम दिन्छु भन्यो भने योहरू छापछुप हुन्छ, योहरूलाई मतलब छैन। के को विद्रोह गर्छ यस्तोहरूले राज्य सरकारको गलत नीतिको विरुद्धमा? गर्दैन कसैले पनि। त्यस कारणले गर्दा म चुनौती दिँदैछु, जसले यो सही हो भन्छ झट्टभन्दा झट्ट मिडियाकर्मी साथीहरूले, यो त एउटा डिबेटको विषय हो नि त, हाम्रो भविष्यको विषय हो। मिडियाको साथीहरूलाई पनि म निवेदन गर्न चाहन्छु अनि मिडियाको साथीहरूलाई पनि जसले यो विषयमा स्पोन्सरसिप गर्नु सक्छ यो कार्यक्रमलाई, मिडियाको साथीहरूलाई स्पोन्सरसिप गराएर कार्यक्रम झट्टभन्दा झट्ट डिबेट हुनुपर्छ यो सम्बन्धमा। यो ल्यान्ड सर्वे हुँदैछ, के को आधारमा हुँदैछ, किन हुँदैछ? किनभने जुन नोटिफिकेसन छ त्यसमा सर्वे गर भनेको छ, किन गर्नु, कति गर्नु, कसरी गर्नु केही लेखेको छैन त्यसमा, होइन? एउटा अङ्ग्रेजी फ्रेज खेलाइएको छ, होइन, as is where is basis something त्यस्तो लेखेको छ। अब त्यो फ्रेजको विषयमा चाहिँ यति साह्रो विवाद भएको रहेछ, सुप्रिम कोर्टसम्म पुगेको रहेछ। त्यो फ्रेज चाहिँ एकदम अनक्लियर, त्यसको क्लियर कट मिनिङ नपाउँदाखेरि चाहिँ यो टर्म जुन चाहिँ छ phrase as is where is basis something त्यस्तो यही छ, यसको अर्थ चाहिँ सुप्रिम कोर्टले खोलाइदिउन् भनेर सम्म त्यहाँनिर विवाद भएको छ, मुद्दा पुगेको छ। अब यहाँको टुटे फुटेकोहरूले यो भनेको त यो हो भनिदिन्छ, अब सुप्रिम कोर्ट भन्दा जान्नेहरू छ। त्यस कारणले गर्दा यो विषयमा डिबेट हुनुपर्छ। म निवेदन गर्न चाहन्छु मित्रहरू, यसमा डिबेटको निम्ति हामीले अब यिनीहरूलाई गर्नुपर्छ। अब सुन्नुहोस् है, अब डिबेटसम्म पुग्यौँ। यदि डिबेट राख्दैन भने अनि यदि यिनीहरू डिबेटमा उत्रिँदैन भने यिनीहरू ल्याङफ्याङ हुन्छ, नाङ्गो झार हुन्छ यिनीहरू भनेर चाहिँ यिनीहरूले डिबेटमा आउँदैन अथवा डिबेट गर्दैन। त्यस कारणले गर्दा सोच्नुहोस्, यिनीहरू डिबेटमा उत्रिनु चाहँदैन भने चाहिँ यो गलत हो, यो गलत हो, गलत हुँदैछ। राजनीतिक स्वार्थको निम्ति पार्टीलाई जबरजस्ती ठेल्नुको निम्ति आफ्नो राजनीतिक स्वार्थ, व्यक्तिगत स्वार्थ, आर्थिक स्वार्थहरूलाई पूर्ति गर्नको निम्ति तपाईँ हाम्रो 30 वर्ष पछाडिको भविष्य ल्याङफ्याङ पार्ने षड्यन्त्रलाई चाहिँ यहाँनिर कार्यान्वयन गर्नु दिइरहेको स्थिति हो यो। डिबेट हुनुपर्छ यो विषयमा, डिबेट हुनुपर्छ यो विषयमा भन्दैछु। डिबेट नभई कसैले, जसले मैले भन्दैछु, जसले पुरा जानकारी लिएर ठिक हो भन्दैछ, बोलाऊ, कागज लिएर आऊ, जति सक्दो पढेर आऊ, जे जे पढेर आउँछौ पढेर आऊ, कुन कुन कानुन पढेर आउँछौ पढेर आऊ। हामी पढ्नु पर्दैन, हामी यतिको ठिकै छौँ, हामी यतिकै जान्छौँ, तिमीहरू पढेर आऊ, तिमीहरू पढेर आऊ, हामी नपढी आउँछौँ, तिमीहरूलाई हामी प्रश्न गर्छौँ, तिमीहरूले हामीलाई प्रश्न गर। डिबेटले निर्णय गर्नुपर्छ अब यो कुरोलाई। सुटुक सुटुक जाँदै, सिधा सादा गाउँठाउँमा जाँदै, सुटुक सुटुक जाँदै सरकारलाई हाम्रो जमिन छुनु दिने, यो जमिनको छिनाफाना त अब हुन्छ, हामी उठाउँछौँ नि कुरो, होइन? दिल्लीमा उठाउनु पर्ने हो कि सुप्रिम कोर्ट जानुपर्ने, हामी गर्छौँ नि बिस्तारो बिस्तारो। तर यहाँको तिमीहरूले जनसाधारणले जुन प्रकारले म्यानिपुलेट गर्दैछु, जुन प्रकारले दिग्भ्रमित बनाउँदैछु, जुन प्रकारले गलत जानकारी दिएर, गलत तरिकाले गलत जानकारी दिएर तिमीहरूले उसको जमिन, उसको अस्तित्वलाई नाङ्गो झार बनाउने स्थिति बनाउँदैछौ, हामी त्यसको निम्ति चाहिँ डिबेट चाहन्छौँ। जो जान्ने जान्ने छौ तिमीहरू, भिडियोमा सीमित नबस, फेसबुकमा मात्रै कम आउट, त्यहाँबाट निक्ल फेसबुकबाट, फेसबुकैबाट भन्दैछु, डिबेट अर्गनाइज गर। तिमीहरूले गर्नु सक्दैनौ भने तिमीहरू झुट्ठा हो, तिमीहरूले यहाँनिर षड्यन्त्रलाई सफल बनाउने तिमीहरू हतियार मात्रै भएर काम गर्दैछौ, यो साबित हुन्छ। जनसाधारण जसले थाप्नुपर्छ भन्दैछु उनीहरूलाई पनि भनेको मैले, तिमीहरू पार्टीको काम नगर, पार्टीको काम नगर, जातिको काम गर तिमीहरूले। त्यस कारणले गर्दा यो डिबेट, यही सम्बन्धमा डिबेट कल्चर जुन इस्टाब्लिस भएको थियो विगतको दिनहरूमा, जुन प्रकारको डिबेट भएको थियो, फेरि त्यस्तै डिबेट हुनुपर्छ। यो अन्तिम नोटिफिकेसनको विषयमा पनि हुनुपर्छ, अहिलेको सर्वेको विषयमा पनि हुनुपर्छ। तिमीहरूले अन्धकारमै के अरे बादलको सहाराले, अन्यलताको जुन चाहिँ एउटा बादल छाएको छ, त्यो बादल र अन्धकारको सहाराले सुटुक्कै भाले चोरेर कहाँ पुऱ्याउँछु भनेर हुँदैन। त्यो बादल हटेपछि तिमीहरूले भाले बोकेर कुद्दै गरेको छ्याङ्गै देख्छ पुरा जनताले। याद गर, तिमीहरूले यो बादल लागेको छ, अन्यलताको बादल, मान्छेलाई राम्रो नराम्रो केही थाहा छैन, यही अन्धकारमा नै हामीले छिराउनु पर्छ हाम्रो भाले, राजनीतिक भाले भनेर सोच्दैछौ। तिमीहरूलाई यो बादल हटाएर नाङ्गो झार भाले चोर साबित गरेन भने हाम्रो पनि नाम नहोस्। यो डिबेटको निम्ति म सबै मिडियाका साथीहरू, नि मिडियाका साथीहरूलाई त अब स्पोन्सरसिप चाहियो, कसले आर्थिक सहयोग गर्नु सक्नुहुन्छ, आर्थिक सहयोग गरेर मिडियाका साथीहरूलाई लगाएर डिबेट गरौँ यो विषयमा, टेबलमा लौँ यो विषयलाई। तर के गर्नु, कसैले चिठी लेखेर सक्यो, कसैले त बोल्नु पनि सकेको छैन, डुली हिँड्दैछ भोटको लागि। के काम चलिरहेछ, हाम्रो अस्तित्व खतरामा छ, अस्तित्व सङ्कटको बेला हो यो। मस्त छ राजनीतिमा, मस्त छ। सङ्गठन बढाउने हरे के गर्ने अरे, सङ्गठन आफै बढ्छ है राजनीतिक दलको चाहिँ यस्ता कामहरू गर्दाखेरि चाहिँ। त्यस कारणले गर्दा म चाहन्छु डिबेट होस् यो विषयमा। अब अहिले तक्निकी कुराहरू किन गर्ने, अहिले तक्निकी कुराहरू नगर्ने, तक्निकी कुराहरू त्यति बेला गर्ने जति बेला मै हुँ भन्ने बाठेहरू पण्डितहरू टेबलमा आउँछ, त्यति बेला हामी पनि तक्निकी कुरा गर्छौँ। तिमीहरूले पनि जवाब चाहिँ दिएको हुनुपर्छ। तिमीहरू राज्य सरकारको मान्छे हौ, राज्य सरकारको नीतिलाई हाम्रो विरुद्धको नीतिलाई तिमीले सही भन्दैछौ भने तिमी राज्य सरकारको बिहाफमा डिबेट गर्नु आऊ, त्यति बेला हामी तिमीलाई राज्य सरकारलाई गर्ने प्रश्न तिमीलाई गर्छौँ, तर तिमीले जवाब दिएको हुनुपर्छ, तिमीहरूले जवाब दिएको हुनुपर्छ। तर सुटुक सुटुक हुँदैन यस्तो। मै हुँ भन्ने विज्ञ व्यक्तिहरू सुन्दैछु नामहरू मैले, गाउँमा गई गई होइन त, भयङ्कर मानेको नेता विमल गुरुङले, भयङ्कर मानेको फल्नाले, भयङ्कर मानेको नेताहरू गाउँमा सुटुक सुटुक चोर जस्तो जाँदै सिधा सादा जनतालाई तिमीहरूले म्यानिपुलेट गर्ने काम गर्दैछौ होइन त। गलतलाई सही भनेर जबरजस्ती तिमीहरूले उनीहरूलाई मानसिक तयारी गराउने षड्यन्त्र गर्दैछौ। तिमीहरूले राज्य सरकारको षड्यन्त्रको पक्षमा तिमीहरू उभिएर काम गर्दैछौ। त्यही भएर तिमीहरूले सोच्छौ कि तिमीहरूले सही गर्दैछौ भने डिबेट हुनुपर्छ, अब हुनैपर्छ डिबेट। डिबेट भन्दा अरू कुनै चारा नै छैन, अब कुनै उपाय नै छैन अब। त्यस कारणले गर्दा सम्पूर्ण जनसाधारणलाई पनि यही सन्देश दिन चाहन्छु हाम्रो पक्षबाट, जबसम्म डिबेटमा उत्रिएर यिनीहरूले साबित गर्दैन यो सही हो भनेर, कसैले पनि एक इन्ची जमिन नाप्नु दिने काम छैन, एक ऐँची जमिन नाप्नु दिने काम छैन।
जबसम्म डिबेटमा तपाईँहरूले देख्नु हुँदैन कुन सही कुन गलत भनेर, तबसम्म हुँदैन यो। अनि जबसम्म यिनीहरूले अगाडि आएर वान अन वान बसेर चाहिँ यिनीहरूले आफूलाई सही साबित गराउँदैन, तबसम्म यो सर्वे गलत हो। सही साबित गरेर देखाओस्। खालि सुटुक सुटुक जाँदै पार्टीको नक्कुर जस्तो भएर बसेको पञ्चायत प्रधानहरूलाई लगाउँदै, वार्ड मेम्बरहरूलाई लगाउँदै, सदस्यहरूलाई लगाउँदै सिधा सादा जनतालाई लठेप्रो बनाएर, अझै लठेप्रो बनाएर, अझै अन्धकारमा धकेलेर ठिकै हो भन्ने स्थितिमा ल्याउँदैछु नि, यो चाहिँ ठिक होइन, यो चाहिँ गलत हो। यिनीहरूले सुटुक सुटुक गरेकोले नै साबित हुन्छ कि यो गलत हो। नभए डिक्लेयर गर न तिमीहरूले, डिबेट गर, यो बुझौ तिमीहरूले आएर। त्यस कारणले भन्दैछु म, यो विषयमा जबसम्म डिबेट भएर कुनै कुरो डिक्लेयर हुँदैन, कसैले छुनु नदिने। मर्मा चिया बगानको फेदीमा रहेको नाम्सुमा चाहिँ नाप्यो रे, होइन, नाप्यो रे, किन नाप्नु दिएको, के कारणले, कुन आधारहरूमा, त्यसको पछाडि के कारणहरू छ, होइन, त्यो केही नबुझिकन डल्लै दिन्छ डल्लै दिन्छ, दुई तिनजना भुसिया कुकुरहरूले डल्लै दिन्छ भन्दै भुकेकोले चाहिँ नाम्सु बस्तीकोले चाहिँ नाप्नु दिएछन्। नाम्सु बस्तीको त त्यसै पनि धेरै व्यक्तिहरू त्यहाँनिर बगरको ढुङ्गा बल्ल बेच्ने तस्करीमा लागेको व्यक्तिहरू छन्। त्यो दुई चारजना व्यक्तिहरूको कुरा सुनेर सबै गाउँले नाप्नु दिनु भनेको दुर्भाग्य हो। अनि सबैभन्दा दुर्भाग्य चाहिँ मर्माको लागि हो। मर्माको दुई चारजना नेताहरूको त पेवा होइन नि त मर्माको जमिन। दुई चारजना नेताहरूको राजनीतिक वर्चस्वको आधारमा तपाईँले आफ्नो अस्तित्व त बेच्नु भएन नि त। तपाईँहरूलाई पनि म यहाँबाट होच्याएर नै भन्न चाहन्छु, तपाईँहरूको बौद्धिकता खोइ, तपाईँहरूको राजनीतिक चेतना कहाँ गयो? मर्मामा दुई चार नेताहरू मात्रै छन् राजनीति जान्ने, राजनीति बुझ्ने अनि पढे लेखेकाहरू। कसरी आज मर्माको फेदीमा भएको बलुवा ढुङ्गा त्यसै तस्करीहरूले बेचेर राखिरहेछन्? कसको कारणले? त्यो प्राकृतिक सम्पदा खालि दुई चारजना नेताहरूको मात्रै हो, तिन चारजना नाम्चुवासीको मात्रै हो। त्यसको संरक्षण भयो भने भविष्यमा गएर त्यहाँनिर इको टुरिज्म जब फस्टाउँछ, त्यो इको टुरिज्मले त पुरा मर्मालाई लाभान्वित गर्ने हो नि त, होइन र? जयन्ती नगरलाई लाभान्वित गर्ने हो नि त, बालासनलाई, के अरे धजेलाई, होइन, अम्बटेलाई, सिङ्गेलाई लाभान्वित गर्ने, वरिपरिको सबै ठाउँहरूलाई, खरसाङ बजारलाई, मिरिक बजारलाई लाभान्वित गर्ने हो नि त। खै त इको टुरिज्मको त्यहाँनिर अब सम्भावनाहरू सबै भएको जति सम्पत्ति टुक्राएर सबै बेचेपछि त्यहाँको एक्वाटिक लाइफ बर्बाद भयो, त्यहाँको जलजीवन खतम बनायो यिनीहरूले, जलीय जीवनै खतम बनायो, माछाहरू केही छैन। 10 जना मान्छेले त्यो नाम्चो बस्तीमा बिल्डिङ बनाउनु चाहिँ सबै कुरो हो, त्यो सम्पत्ति तपाईँहरूको होइन। अनि तिनीहरूले त्यही स्वार्थमा आएर आज गएर हेर्नुहोस्, जमिन पनि छुनु दियो, नाप्नु दियो। खै मर्माको सचेत व्यक्तिहरू, खै त मिरिक के अरे क्षेत्रको सचेत व्यक्तिहरू आएर रोकेको त्यो कुरो। एनओसीको कुरा गरे होइन अस्ति पुल बनाउँदा, त्यो जुनमा व्यक्तिहरूले त्यहाँबाट बलुवा बेचेर ढुङ्गा बेचेर दुनियाँभरको तस्करी गर्दैछ, एनओसी छ तिनीहरूको? जिटिएलाई प्रश्न गर्दैछु म, तिमीहरू एनओसी एनओसी भन्छौ होइन, फुरुक फुरुक उफ्रिन्छौ होइन, त्यो अर्को छ? त्यो तस्करी गर्नेहरूको, ढुङ्गा र बलुवा तस्करी गर्नेहरूको के छ तिनीहरूको कागज? बालासन खोला त्यो मर्माको फेदी कोइरी हो भन्नुहोस् त, घाट हो त्यो? त्यस कारणले भन्दैछु, स्वार्थले गर्दा चाहिँ त्यसरी नाप्नु दिँदैछ। हरेक जग्गामा मान्छेलाई मेनिपुलेट गराएर, हरेक जग्गामा दुई चारजना व्यक्तिको स्वार्थ केन्द्रित राजनीतिको कारणले गर्दा सिधा सादा जनतालाई डर देखाएर यो काम हुँदैछ अहिले पहाडमा। महान नेताहरूलाई पत्तै छैन, भयङ्कर नेताहरूलाई लिनु न दिनु, यिनीहरूलाई माटो साटो केही पनि चाहेको होइन नेताहरूलाई। यो सबै नेताहरूलाई त मलाई त लाग्छ तलकोले तँलाई दिन्छु ल भविष्यमै जिते तँलाई पनि दिन्छु ल, काम गर्दै गर भनेर चुप लागेर बस्नु लाग्यो जस्तो लाग्दैछ मलाई त। त्यति नै हो नि त औकातै सत्तासम्म। त्यस कारणले भन्दैछु डिबेट हुनुपर्छ यो सम्बन्धमा, डिबेट होस्, निर्णय होस्, डिबेट होस्, जनताले त्यो डिबेट हेरेर निर्णय लियोस् के गलत के सही। आजको लाइभमा जोडिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आउने दिनमा फेरि भेटौँला। धन्यवाद।